दर्शकवृन्द, चलचित्र रोल नम्बर 1 को पहिलो झलक सार्वजनिक गरिएको छ। निर्माण कम्पनी सेभेन सिज सिनेमाले आफ्नो नयाँ प्रस्तुति चलचित्र रोल नम्बर 1 को पहिलो झलक सार्वजनिक गरेको हो। आगामी वर्षको जेठ 15 गते गणतन्त्र दिवसबाट नेपालभरका हलमा प्रदर्शनमा आउने चलचित्रको निर्माण पक्षले बिहिबार हनुमान जयन्तीको उपलक्ष्यमा चलचित्रका दुई पोस्टर सार्वजनिक गरेका हुन्। चलचित्र रोल नम्बर 1 का सार्वजनिक दुई पोस्टरले पात्रहरूको परिचयसँगै चलचित्रको मूल मर्म, नेपाली समाजको यथार्थ प्रतिको दृष्टिकोणलाई प्रस्तुत गर्ने प्रयास गरेको छ। पोस्टरमा प्रयोग गरिएको माटोको रङले भुइँमान्छे भएको संकेत गरेको छ। सार्वजनिक दुई पोस्टर मध्ये एउटामा बाल कलाकार निर्भीक रेग्मीसँगै चलचित्रका मुख्य पात्र अभिनेता मुकुन्द भुसाल र अभिनेत्री रेणु योगी ग्रामीण परिवेशको पहिरनमा देखिएका छन्। उनीहरूको वेशभूषाले चलचित्र उनीहरूले जीवन जिउनका लागि गरिरहेको सङ्घर्षलाई चित्रण गरेको छ। अभावमा पनि छोरालाई पढाइरहेको पोस्टरले देखाएको छ। पहिलो पोस्टरमा बालकको अनुहारमा देखिएको मन्द मन्द खुसी र पछाडि देखिएको पहाडी भेगको विद्यालयले शिक्षा र ग्रामीण जीवनको कथा सिनेमाले उठान गर्ने प्रश्न पारेको छ, जुन सिनेमाको टाइटलले पनि बताइसकेको छ। उक्त पोस्टरमा बालकको अनुहारमा निर्दोष मुस्कान छ। उसले स्वेटर र सर्ट लगाएर झोला बोकेको छ, जुन उसको विद्यार्थी परिचय हो। ऊ परिवारको आशाको केन्द्रबिन्दु हो भन्ने कुरा यसले प्रश्न पार्छ। बालकको पछाडि रहेकी आमाले थाप्लोमा कालो कराई राखेकी छिन् र बुबाले दमाहा बाजा भिरेका छन्। पृष्ठभूमिमा एउटा पहाडी सरकारी विद्यालयको भवन देखिन्छ। टाढा रहेको विद्यालयले शिक्षासम्मको पहुँच अझै पनि ग्रामीण जनताका लागि पहुँच बाहिर रहेको संकेत गर्छ। आमा बुबाको मैलो लुगा र अनुहारले उनीहरू दिनभर श्रम गरेर छोराको रोल नम्बर 1 को सपना साकार पार्न लागि परेका छन् भन्ने बुझाउँछ। अर्को पोस्टरमा बालक आफ्ना बुबाको पिठ्युमा टाउको राखेर सुतेको भावनात्मक दृश्य छ। बालकको अनुहारमा देखिएको खुसी र पछाडि देखिएको पहाडी भेग छ, जहाँ बालकको टाउको मुनि र उसको बुबाको टाउको माथि कपी छ। यसले विद्यार्थीका लागि आवश्यक पठन सामग्री ग्रामीण विद्यार्थी र अभिभावकको शिक्षाको सपनाको बाधक बनिरहेका छन् भन्ने संकेत गरिरहेको छ। पठन सामग्री जुटाउन ग्रामीण अभिभावकलाई कति कठिन छ भन्ने यो पोस्टरले देखाउने प्रयास गरेको छ। यो कापीले बालकको सपना र बाबाको जिम्मेवारीलाई जोडेको छ। बुबाको पिठ्युलाई यहाँ केवल शारीरिक सहाराका रूपमा मात्र होइन, बालकको भविष्यको आधारशीलताका रूपमा प्रस्तुत गरिएको छ। बुबाको थकित अनुहार र आँखामा देखिएको सङ्घर्षले सन्तानलाई पढाउन एक अभिभावकले गर्ने त्यागलाई झल्काउँछ। बाको आँखामा थकाइ र केही हदसम्म डर देखिन्छ। आफ्नो सन्तानको भविष्य सुनिश्चित गर्न सक्छु कि सक्दिन भन्ने चिन्ता बुबाको आँखामा देखिन्छ, तर बालकको शान्त मुद्राले बुबाप्रतिको पूर्ण भरोसालाई दर्शाउँछ। चलचित्रको ट्यागलाइन हरेक विद्यार्थीको कथा राखिएको छ, जसले यो सिनेमामा विद्यार्थी जीवन, विद्यालयको सङ्घर्ष र शैक्षिक सपनामा केन्द्रित रहेको प्रश्न पार्छ। नेपालका आम गाउँका विद्यार्थीहरूको साझा भोगाई हो भन्ने दावी गर्छ। चलचित्रको शीर्षक रोल नम्बर 1 ले प्रतिस्पर्धाको कुरा गर्छ, तर पोस्टरले त्यो एक अङ्क हासिल गर्न एउटा निम्नवर्गीय परिवारले कति ठुलो मूल्य चुकाउनु पर्छ भन्ने देखाउँछ। गत वर्ष सार्वजनिक गरिएको चलचित्रको फर्स्ट लुक पोस्टरमा एउटा बालकले कक्षा कोठामा हात उठाएर आफ्नो उपस्थिति जनाइरहेको दृश्यले पनि धेरैको ध्यान खिचेको थियो। बक्स अफिसमा ऐतिहासिक सफलता हात पारेको पूर्णबहादुरको सारङ्गीको टिमले बनाएको सिनेमा भएकाले पोस्टरमा देखिएको इमोसनल टोनले दर्शकलाई चलचित्रप्रति भावनात्मक रूपमा पहिले जोड्ने निश्चित छ। जोन योन्जनको निर्देशनमा तयार भएको चलचित्रमा मुकुन्द भुसाल, सुशाङ्क मैनाली, रेणु योगी, सिर्जना अधिकारी मुख्य भूमिकामा छन्। चलचित्रको बाल कलाकारमा निर्भीक रेग्मी, रिचेन लामा, संयम कटुवाल र सिजल श्रेष्ठले अभिनय गरेका छन्। विनोद पौडेल र जानवी पौडेल निर्माता रहेको चलचित्रको सहनिर्मातामा छत्र माया गिरी र रमेश चौलागाई छन्। यस चलचित्रलाई महेश दबाडीले लेखेका हुन्। हिमाली जिल्ला म्याग्दीका विभिन्न रमणीय तथा ग्रामीण भेगहरूमा छायाङ्कन गरिएको यो सिनेमाको डिओपी शिवराम श्रेष्ठको रहेको छ। चलचित्रमा प्रशान्त शिवाकोटीको सङ्गीत, रोहित साख्यको BGM, Firoz Khadka chief AD, production डिजाइनरमा कला सङ्ग्रौला र प्रोडक्सन हेडमा मनोज जोशी छन्। चलचित्रका सम्पादक भने मदन घिमिरे हुन्। निर्माता पौडेलका अनुसार यो चलचित्र नेपालका साथसाथै विदेशमा पनि एकसाथ प्रदर्शनमा ल्याइनेछ। चलचित्रलाई नेपालमा वितरणको जिम्मा रिच एन्टरटेनमेन्ट र जेएम सिनेमाले लिएको छ।